झोडा सिमसारमा विपद् व्यवस्थापन नमुना अभ्यास डेमोन्स्ट्रेसन कार्यक्रम सम्पन्न भएको छ। ब्यारेकको आयोजनामा भएको कार्यक्रममा जिल्ला प्रशासन कार्यालय झापा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल रेडक्रस सोसाइटी झापाको सहकार्यमा विपद् व्यवस्थापन सम्बन्धी एक दिने डेमोन्स्ट्रेसन कार्यक्रम सम्पन्न भएको छ। सामग्री प्रदर्शन गरिएको छ। नेपाल सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल पुलिस र नेपाल रेडक्रस सोसाइटीले विपद जोखिमका सामग्रीहरू प्रदर्शन गरेको देखिन्छ।
यसरी उद्धार गरी ल्याइएका व्यक्तिहरूलाई फर्स्ट एड गरी सुरक्षित स्थानमा लानका लागि मेडिकल फर्स्ट रेस्पोन्डर टोली परिचालन भएको छ। डुबानमा परी घाइते बिरामीहरूलाई प्राथमिक उपचारको कार्य भइरहेको छ। स्वास्थ्य अवस्था सामान्य भएका व्यक्तिहरूलाई मेडिकल फर्स्ट रेस्पोन्डर टोलीले फर्स्ट एड गरी सुरक्षित स्थानतर्फ लैजाँदैछन्। जटिल स्वास्थ्य समस्या भएका घाइते व्यक्तिहरूलाई नेपाली सेनाका उद्धार टोलीद्वारा सञ्चालन एरिया तथा एम्बुलेन्सको स्थानसम्म लगी थप उपचारका लागि अस्पतालतर्फ लगिँदैछ।
यहाँ नेपाली सेना उद्धार टोलीबाट घाइतेहरूलाई उद्धार गरेर यहाँ नेपाल रेडक्रस सोसाइटीको फर्स्ट एड प्राथमिक उपचार कक्षमा उहाँहरूले ल्याइदिनु भएको छ। घाइतेहरू ल्याउने क्रम जारी रहेको छ। बाढीबाट चारजना घाइतेहरू अहिलेसम्म यहाँ प्राथमिक उपचार कक्षमा उहाँहरूले ल्याइदिइसक्नु भएको छ। र रेडक्रसका स्वयंसेवक मित्रहरू, फर्स्ट एडरहरू अहिले उहाँहरूको फर्स्ट एड गर्न उहाँहरूले सुरु गरिसक्नु भएको छ। अलिकति भिडलाई थोरै व्यवस्थापन गरिदिनु हुन म यहाँहरूमा अनुरोध गर्छु। घाइतेहरूको अवस्थाको बारेमा।
केही व्यक्तिहरू आफ्नो सामानसहित उच्च स्थानमा गई सहयोगको लागि अपिल गरिरहेका छन् भने स्थानीयहरू त्रसित देखिनुहुन्छ।
ओ वारलर्ड।
पानीको बहाव बढेका कारण सुकुम्बासी बस्तीका मानिसहरू हतारमा आफ्नो घरबाट उच्च स्थानतर्फ बसी उच्च स्थानमा जोखिम बढेको कारण उद्धारको लागि रोही चोराई गरिरहेको देख्न सक्छौँ। यसै गरी हामी देख्न सक्छौँ उद्धारकर्ताहरू तीनवटा रबर बोट लिएर उक्त स्थानमा आउँदै हुनुहुन्छ। तनावग्रस्त हाजिरी रहेको छ सुकुम्बासी बस्तीका स्थानीयहरू।
नबोल न।
हामीले हाइल्यान्ड रोप रेस्क्यु गरिरहेका छौँ।
आउँछन् विदेशी पनि। कहिले नदेखेका चराहरू। अरे हाम्रै पालिकामा केटा 8 वर्ष पर्दैन क्या तिनीहरू 8 वर्ष त्यसैमा।
बिरामीले केही गर्नु परेन।
उता समाज सोध्नु पऱ्यो, उताबाट तान्छ। कोर्टमा बाँधेर पठाउनु भएको छ होइन।
अँ।
क्लास दिएर पठाउनु भएको।
अहिले हामी देख्न सक्छौँ उक्त घाइतेलाई सुरक्षित स्थानमा हाइल्यान्ड रोप रेस्क्युबाट उद्धार गरिसकेका छौँ।